कहाँबाट छिरे? कहाँबाट छिरेको?
पागल छ।
पक्र्नु न। ए, त्यो यत्रो गाडी भएछ, जहाँबाट छिरिहाल्ने पटाउहरू।
यस्तो छ त नि, के गर्ने? ए, यस्तो जीर्ण अवस्थामा। ए आमा, यस्तो अवस्था बनाइदियो। यो जापान सरकारले दिएको हो नि है मामा, यो यस्तो हालत बनाइदिएछ, अब के गर्ने? त्यही त।
A few moments later.
Hello and everyone, welcome to new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज म स्पेसल व्यक्तिसँग अब जाँदैछु र उहाँ व्यक्तिको नाम हो हाम्रो मामा, र मामाको साथमा फेरि अर्को दाइ पनि हुनुहुन्छ। आज चाहिँ हामी चाहिँ बजारतिर यसो जाने उसमा छु। र अनि मैले चाहिँ पुरै आज पानी पर्ने मौसम भएर छाता साता सबै बोकेको छु। अब हाम्रो दाइको गाडीमा जाने हो र कता कता हुन्छ। खाना पनि खाएको छैन मैले त, अब उतै गएर के के खाने हो हेरौँ, अब के के हुन्छ। र हाम्रो यहाँ एकजना दाइ खाना खानुभयो? ए, अब यसो बजारतिर गएर आउनु पऱ्यो। अनि अरू सबै ठिकठाक?
सबै ठिक छ।
ल ठिक छ, ठिक। आज तपाईँको भरे भोलि आउँछ, अहिले आउँछ, यहाँ खिचिरहेको छ।
टिभीमा?
अँ, टिभीमा आउँछ, म देखाउँछु तपाईँहरूलाई है। ल ल, उहाँलाई आउँछ भनेर सोच्नुहुन्छ बिचरा। ल, अब मौसम पनि बिजोग छ है खाले। हेर्दै जाउँ, हाम्रो उता टोलबाट निस्केको। यतातिर कता जाने हो? ल, हाम्रो यहाँ छिमेकी एकजना दाइको गाडी पनि रहेछ। र 10:30 बजी हो भेट्ने भनेको, म अलि छिटो भयो कि जस्तो लाग्यो। ल, यहाँ पनि घर बनाउनु लाग्छ। होस्, अझ कहाँ कहाँ पुग्ने हो थाहै छैन, अझ घुमिन्छ मामासँग टक्क लाएर। मेरो त हाफ कट्टु यस्तै यो ड्रेस हो, हाफ कट्टु जाङ्गे। अहिले मामाले है तेरो जाडो हुन्छ भन्ने होला। हेर्दै जाउँ के के हुन्छ। ल, अब भेटेपछि म तपाईँहरूलाई देखाउँछु। है, हाम्रो बहिनी चाहिँ एकदमै पेसा गरे पनि एकदम सेवा गर्ने टाइपको हाम्रो बहिनीलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद।
भर्खर खाएको। नानीलाई।
अनि उहाँले चाहिँ प्रेसर चेक गरेर नि कहिले पनि यो प्रेसरको पैसा नि लिँदैन बहिनीले, यतिको चाहिँ कहीँ पनि भेट्दैन। ल, अनि के भयो मामा? के भयो मामा तपाईँको?
के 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 के?
ओहो, केले कोटाइदियो? केही हुँदैन मामा।
अनि त्यो ठोकिएको, ठोकिएको। त्यसले यस्तो लाउनु पर्छ।
यसरी सेवा गर्छ बहिनीले टेको लाएर। र
यसका त सबभन्दा राम्रो आइमाईहरूको बच्चा भएपछि यहाँ पेटमा फाट्छ नि, त्यसलाई बेस्ट। र ल्यासिरेसन, गाडीमा एक्सिडेन्ट हुँदा के हुँदा घसारिएर ठुलो घाउ लाग्छ।
यो केले ढोकाको उसले त्यस्तै लाग्यो हो।
ढोकामा उ भएको?
अनि हाम्रो डाक्टर साहब छ कि छैन बहिनी अहिले?
हुनुहुन्छ।
हो, जानु, मेरो त अस्तिको दबाई सिद्धियो त।
भोलि, भोलि।
अब एकचोटि भोलि जाउँ है मामा है।
आज आउनु, हिजो आउनुभयो हो। त्यहाँबाट गुम्बाको छ नि।
हजुर हजुर।
स्पोन्सर आउँछ भनेर उहाँले बोलाउनु भएको छ।
ए।
बोलाएर फेरि उहाँ चाहिँ।
भोलि जाउँला नि।
भोलि हुन्छ मामा।
हिँड्दै जाँदाखेरि।
मैले अस्ति दबाई दिनुभएको थियो, त्यो सिद्धियो। फेरि यो आयुर्वेदिक चाहिँ तपाईँको ढिलो लाग्छ तर राम्रो हुन्छ कि।
होइन, मैले यसलाई के राख्ने? अझ चाहिँ 25 रुपियाँ।
मेरो त के अरे आउँदा आउँदा बाटोमा फेरि टावलको अर्डर आयो।
के गरे?
टावल, 10वटा टावल ल्याइदिनु भने।
हामीसँग हिँडेको त लक्षणै लक्षण नि भाइ।
अर्डर आएको त राम्रो।
10वटा टावल ल्याइदिनु भन्यो। यस्तै हो।
टोपी हेर्नु न, टोपी।
टोपी युनिक टोपी हो नि। के गर्ने अब बुढेसकाल लाए पनि यसो।
ए त्यसो नभन्नुहोस्, 70 वर्ष अगाडि बुढेसकाल भन्दाखेरि।
तर मेन चाहिँ ड्रेसअप रहेछ कि अब बुवाले।
तर मेरो भाङ्रे ड्रेसअप हुन्छ बहिनी, हेर्नु त भाङ्रा टाइपको के।
भाङ्रा टाइप भयो भने राम्रो देखिरहेछ हजुर, कति।
अब यो जे पाइ त्यही।
के बुवा के नानी?
यो
बुवा त यस्तो स्मार्ट गरेर आउनुहुन्छ होइन?
ए मामा त हेर्नु न कति जेन्टल देख्नुहुन्छ मामा। होइन, यत्तिको पर्सनालिटी चाहिँ हुनुपर्छ है। मेन लुगाले हो मान्छेलाई। अब जस्तै मलाई यो ड्रेस लाएर हिँड्यो भने मलाई कहिले पनि मान्छे गन्दैन।
होइन, यो त फेरि डेन्जर नै हाल्छ।
हजुर।
गन्दैन भने।
ए तेरो यो कुन भाङ्रे आयो भनेर।
गन्दैन होइन नि, दौडाउँछ।
ल हाम्रो बहिनीले यस्तो राम्रोसँग हेर्नु।
25 रुपियाँ लिन्छ नानी।
ल हेर्नु न, पर्दैन भन्छ।
होइन, तपाईँको
ल ल यत्तिको।
यति के भएर घर छैन, एउटा ट्याप मात्रै लागेको नलिउ न।
ल हेर्नु त मामा।
ल खुद्रो पैसा सबै दिनुहोस् यहाँको भाइ तपाईँलाई।
यस्तो यस्तै है मामाको पनि फेरि मन यति ठुलो छ कि फेरि नदिए हुन्न फेरि। ल बहिनी है, पछि फेरि आउँछु। ल ल। अब चाहिँ हिँड्यौ हामी ट्याक्क लाएर बट्ट खाएर। यस्तो दामी हाइलेक्स गाडी रहेछ। यताबाट हामी चाहिँ पुगिन्छ अब। ओहो दाइ नमस्कार, खाना खानुभयो? ए हजुर, यहीँ छ। खै मामा त आउनै भएन।
गाडी उता छ।
ए
उता घुम्नु दिएछु।
ए हजुर हजुर। ए झऱ्यो बाबु झऱ्यो। मामा आउँदैछ है। कता सानो भर्याङमा दाइ? ए हजुर हजुर हजुर। मैले नि आज बन्दुकै बोकेर आएँ नि मामा, बन्दुक हो। हजुर हजुर। हो ल बिग मार्ट छ हाम्रो टोलमा।
इज्जत जान्छ भनेर यो जुत्ता पनि आज नयाँ लगाएर आएको।
हो।
हजुरको इज्जत जोगाउनु पऱ्यो।
ए तेरो म पनि यो जुत्ता।
जुत्ता पनि डेन्जर छ।
ए तेरो यो त अलि ठुलै भयो कि मामा।
अलिक बाक्लो मोजा चाहिन्छ बाबु। होइन, बाक्लो मोजा चाहिन्छ कि।
हजुर हजुर हजुर।
अनि भाइ कस्तो स्मार्ट देखियो हेर्नु।
वाह एकदम होइन पर्सनालिटी छ नि उहाँको।
आर्मीको हाकिम, हामी चाहिँ गार्ड।
ए हो नि।
दुईवटा बन्दुक लिएर है।
हजुर हजुर।
दुईवटा बन्दुक हेर्नु।
ट्याक्क लाएर।
त्यही राख्नु पाइयो गाडी।
बिहान निकालेर।
ए अँ अनि साथी के भयो त्यो? है यो मलाई बस्ने मान्छेहरू पैसा नतिर्न के अर्थ हुन्छ भन्नुहोस्? पैसा
ल यहाँ यत्रो
आफू पैसा लिने, उल्टो भाडामा लाउने
ठुलो कम्प्लेक्स बनाएको छ यहाँ चाहिँ।
यो मान्छे मन खुसी छैन बाबु।
हो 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 मामा हो।
मान्छे कोही खुसी हुनु पऱ्यो क्या।
खुसी हुनु पर्यो मामा।
यसो सेवा गर्नु पऱ्यो दाममा मान्छेले गरिब गुरुवालाई।
हो नि, त्यही त त्यही त।
अब हाम्रो त हामी खाइदिइहाल्छौँ।
हो नि।
उहाँले खुवाउनु हामी खाने, हामी पनि पैसा तिर्छौँ।
हो नि।
जहिले पनि सिरियस भएर त के जस्तो यो घर त ठुलो बन्यो त्यहाँ।
हो।
त्यही त।
ठुलो बनेछ ल।
ए यो पनि है साइडमा यो पनि कस्तो
यो पुरानो घर, पुरानो गाडी आज देखियो। हेर्नु न, ठुलो छ।
आम्मामा, यो त कम्प्लेक्स, यहाँ त तपाईँको जिम हल, ए हिमालयन जावादेखि लिएर के के आउँछ आउँछ।
ठिक छ। होइन, यस्तो भइदियो भने हामीलाई पनि दिन बिताउनु सजिलो हुन्छ।
होइन, दिन बिताउने सजिलो भयो, टोलको स्वभाव पनि बढ्यो।
टोलको स्वभाव पनि बढ्छ। कहाँ भन्दा फलानु चाहिँ उसमा भनेर।
त्यही त नि, त्यही त।
यो लाली गुराँस
लाली गुराँस बस्ती।
यहाँ आज घरमा तपाईँलाई सोधेन कता हो अहिले भनेर।
ए मैले हिजो बेलुकै नै कुरो मिलाएँ नि मामा।
हो मिलाउनु भयो।
भोलि चाहिँ म जाँदैछु भनेर न। ल गाडी पनि चिटिक्क रेडी भएछ।
ल तपाईँहरू दुईजना अगाडि।
होइन मामा बस्नु न अगाडि, होइन मामा बस्नु, होइन मामा बस्नु चाहिँ अगाडि, मामा बस्नु, ए तेरो मामा बस्नु न, म एकचोटि यहाँ मुद्दा हालेर आउँछु है मामा पहिला।
होइन होइन, त्यस्तो होइन, तपाईँहरू सोध्नु छ त्यसो नभन्नु। मामा भान्जा मामा त ए
ल ल मामा ल।
बाबु यहाँ बस्नु।
अब त्यस्तै हो, चिटिक्क पारेर चाहिँ अब हाम्रो खुट्टा घुसाइदियो भने फेरि मैलो हुने भयो।
केही पनि हुन्न, केही पनि हुन्न।
ल अब म चाहिँ अब चरियो। अब मामा अगाडि बस्नुहुन्छ, म कहाँ मामा हुँदा हुँदा म अगाडि बस्ने। अब यहाँनिर ट्याक्क लाएर अब
भाइ अगाडि चाहिँ सुत्नुहुन्छ चढे
गाडीमा मामा। ए हजुर हजुर, ठिक छ ठिक छ।
नहुन्न भन्नुपर्छ, झ्याप्पै निदाइहाल्नु।
ल ल अब ट्याक्क चरियो। अब फर्स्ट अफ अल हामी
टेकु
टेकु, त्यसपछि हामी बानेश्वर, बानेश्वरबाट न्यु रोड फर्किने, अनि त्यहाँबाट हाम्रो काम सिद्धिन्छ।
बानेश्वर अनि न्यु रोड अब त्यो सामान दिनुपर्ने थियो, सामान दिनु नजाने।
ल हजुर मामा, होइन मामा अगाडि बस्नु, मामा हुँदा हुँदा कहाँ भान्जा अगाडि बस्नु मामा।
होइन बस्नु बस्नु दाइ, अगाडि बस्नु, नसुत्नु होला,
हजुरहरू
त्यही म सुत्छु भन्ने पिर के
होइन होइन, सुते पनि केही फरक पर्दैन।
नसुत्नु।
होइन, कहाँ त्यो भाइलाई बोर हुन्छ नि।
ल अब
ल जा,
लाग्यो होइन मामा, ट्याक्क लाएर ल अब
हो लाग्यो लाग्यो। ल प्रभु, हे भगवान्,
कता कता पुगिन्छ।
हे सङ्कट,
बुद्ध भगवान्ले पुरा टाउको हल्लाइरहेको छ त्यहाँ।
शान्तिसँग बस बाबु हो भने म छु
मैले नि मन परेर ल्याएर आएको छु बौद्धमा किनेर, हो त्यो बुद्ध भगवान् कि ट्याक्को ट्याक्को हलिरहेको छ।
हो।
यो फेरि घाम पऱ्यो कि हल्लिहाल्ने टाउको।
ओहो आयो है, आयो आयो, हात्ती आयो।
आम्मा आम्मा, यो यमराजको बाहन भन्छ मामा यसलाई।
अलिकति योभन्दा नि त अझ अर्को।
अर्को त्यो टिपर के ठुलो खालको।
ए कहाँबाट छिरे, कहाँबाट छिरेको?
ल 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 ल, यो पागल छ,
पक्नु न। ए त्यो यत्रो गाडी भएछ, जहाँबाट छिरिहाल्ने पटाउहरू
अब
पागल
यस्तो छ त नि, के गर्ने, मोटरसाइकल त यस्तै हो कि
कस्तो हो?
पागल हो यिनीहरू, पागल।
त्यसको फेरि बिग्रियो अब यहाँ।
दाइ अलिकति यता साइडमा दबाउनुहोस्, अलिकता तल तल तल, त्यो सानोलाई सानोलाई
यसलाई
सानोलाई
अलिक यता यता साइडमा, त्यो होइन सानोमा उता गयो उता गयो।
ए यता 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 मामा, यता यतापट्टि तपाईँतिर दबाउनु।
अब
ल भयो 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 ल ल, यत्रो सानो गल्लीमा यत्रो यत्रो गाडी आउँछ अनि।
त्यही पनि के एकछिन पर्खन भनेको
यो भन्दा मेरो त्यो रातो झोला खै त बाबु?
हजुर मामा ल ल
त होइन होइन, यिनीहरू त यस्तो बेकुफ छ।
हो त्यही त नि।
मैले घरमा भइदिएँ, तिमीहरू यो सानो नचढ है, सकेसम्म नचढ।
ल
यिनीहरू त पागल।
गाडी बढाउनलाई चाहिँ घ्याँचो बढाइदियो भने प्याचक्कै भइहाल्यो नि
अब हिँड्यो।
अनि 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 त्यसलाई कसले रोक्छ?
मान्छेहरू। एक मिनटमा कति फरक पर्छ कि मान्छेहरू के नै
त्यही त।
यो हो नेपालमा यो सिस्टम नभएर बर्बाद भयो कि।
खानु
एक त राज्यले पनि गर्नु सकेन सिस्टम,
होइन होइन, अब गर्छन् बाबु, अब धेरै।
अब चाहिँ गर्नै पर्छ कि।
यस्तो कुराहरू राज्यले सक्दै सक्दैन, देख्दा पनि देख्दैन।
हो त नि, अलि अहिले गरे
तर एउटा के गर्नुपर्छ भने नियम बनाउँदाखेरि
तर अहिलेको तरिकै ठिक छ कि यो कसै कुरो नसुनी झ्याम्की झ्याम गर्नै पर्छ कि यो देशमा।
अनि यिनीलाई सुनेर त हुँदै भएन नि,
सुन्ने बित्तिकै त कुरो बिग्रियो कि यहाँ त एउटाले एउटा भनिदिन्छ, एउटाले एउटा भनिदिन्छ।
यिनीहरू कुरा सुनेर त केही नै भएन भन्दा यी त, किनभने यिनीहरूले यति ठुलो बर्बाद।
ल एकदम ठिक छ। अब
अब अहिले सर्वोच्चले नि के निर्णय गर्यो भने नि, अब यो भिआइपीवाला जुन दिएको थियो नि औषधि बाहिरको, त्यो क्या रद्द गर्यो।
हजुर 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 मामा, हजुर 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 हो
कस्तो राम्रो, मान्छे सिटामल खान पाएनन्।
हो नि।
उसलाई विदेशमा
ए बाबु यो लोन
ल ल मामा ल,
टाउको दुख्यो विदेश, यहाँ छ,
भन्नु बाबु,
ए मामा हजुर हजुर ल ल
यहाँ बट्टान छ दाइ,
ठिक छ ठिक छ, अहिले भयो, अहिले म यहाँ मेरो खोज्दैछु।
धन्यवाद मामा। मामाले ल्वाङ दिनुभयो।
यहाँ छ जति पनि छ दाइ।
होइन, ठिक छ। पहिला मेरो खोल्ती भए भ्याम, पहिला टेकु जाम। ओहो, नानीलाई फोन गर्नु पऱ्यो।
मै गएर गर्नु न, किन?
होइन, त्यहाँ भए म आउँदैछु नानी भनेर। अब फेरि चिने नि छैन।
ए, ल बिचरा यो मोटरसाइकल के भयो?
आज पहिलोचोटि त्यो नातिको दिदी बहिनी रहेछ, ऊ अमेरिका छ, उसले उहाँले फोन गरेको।
ऊ त्यो रिल्याक्ससँग सुतेको त हात्ती हो कि के हो?
ओ त्यहाँ त्यो त गणेश नि, गणेश भगवान्।
हजुर, ए अँ, गणेश भगवान् के। मैले यो सुतेको फर्स्ट टाइम देखेको जस्तो मूर्ति।
कति बसाली राख्ने, बस्दा बस्दा ढाड ढोला
ए हो भनेर
सुतिराखेपछि आनन्द हात राखेर टक्या।
आनन्द के अरेस लाएर रिल्याक्स तरिकामा बसेको र बसायो कि।
कस्तो राम्रो बसाइ हेर्नु, बसाइ फेरि गणेशको भुँडी ठुलो, अब सुँड छ फेरि बान।
त्यही त नि, त्यही त नि, आनन्द तालले।
सँगै ल्याएका थियौँ। फेरि चाहिँ म उता कता गएँ,
उहाँको वेट भएर नि, वेट नहुने भए हामी जत्रो हुने त डरलाग्दो मोटो देख्थ्यो। मोटो देख्दैन नि उहाँलाई, हाइटले गरेर कि।
हाइट छ
यही होइन टेकु हस्पिटल?
हो,
हस्पिटल उता छ,
हजुर हजुर,
अफिसहरू
यो सेन्ट्रल ल्याब अरू अफिसहरू यो कर्मचारी आर्थिक प्रशासन यस्तो छ।
हजुर हजुर हजुर,
म त यो विभाग पनि हो कि स्वास्थ्य सेवा विभाग हो यो।
हजुर हजुर। म चाहिँ यहाँ त्यो कुकुरहरूले टोक्यो भने आउने त्यतातिर चाहिँ गइरहेको थियो।
उता यताबाट जानु पनि मिल्छ, उताबाट पस्ने गेट छ।
यता पनि
हजुर हजुर।
सिधा गएर यसो पस्यो भने टेकु हस्पिटल आउँछ। त्यो हस्पिटल हो।
ल्याब यता होइन त, म जानु गएर आउँछु। अहिले उता नलैजाउँ होला, यतै राखौँ भाइ।
लिएर जाने के
पार्किङ
छ
भाइ पहिला यही विभाग अन्तर्गत काम गरियो होइन त?
गरियो।
ए हो त नि है, तपाईँ त यही मेडिकल सम्बन्धी।
होइन, 3 वर्ष बाँकी छँदा पेन्सन भाइले छोडिदिनु भयो,
त्यही त नि, त्यही त नि है।
3 वर्ष बाँकी। लेखन त ए ल म गएर बुझ्छु, ल हुन्छ हुन्छ बुझ्छु।
यो हो दाइ, यहाँ गएर बुझ्नुहोस्, म गाडी घुमाउँछु यहाँ आउँछु।
के रहेछ, म त अहिलेसम्म यो
सोधपुछ ल मामा। ल बानेश्वरमा हामी लाइसेन्स निकाल्ने आउने क्रममा चाहिँ ट्रली बसको यो स्टेसन हो जमानाको। यो यस्तो हालतको भइसकेको रहेछ। ल हेर्नु त, अरू देशमा उहाँ 50-60 वर्ष अगाडिको पनि जस्तोको तस्तै हुन्छ। हाम्रो यहाँ पहिले चाहिँ नेताहरूले यो भताभुङ्गै पारेको छ। ल हेर्नु त, अब यसलाई चाहिँ फेरि अब यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ कि अब, किनभने अब देशमा तेलको खपत पनि हुन्छ। नेपालमा ल्यान्डलक कन्ट्री भएको हुनाले हामी इलेक्ट्रिकतिर नै उ गऱ्यो भने यो देश यो जति पनि बसहरूलाई चाहिँ सञ्चालन गर्नु सक्यो भने धेरै राम्रो हुन्छ। यस्तो छ स्टेसन पहिलाको जमानाको, यति राम्रो छ के गर्ने। यो मर्मत गर्ने ठाउँ ए यस्तो जीर्ण अवस्थामा, ए आमा यस्तो अवस्था बनाइदियो। यो जापान सरकारले दिएको हो नि है मामा, यो यस्तो हालत बनाइदिएछ, अब के गर्ने।
कसले दिने धन्न तिरान के
त्यही त। ल हेर्नु त यस्तो बिजोग। ए राम्रो राम्रो, यतातिर फलाम जति त्यो उकाएर हो।
यिनीहरूलाई त छाला पाइन पर्ने छाला।
ए यस्तो छ। अब यसलाई चाहिँ किनभने यसको अब राखेको तरिका त पक्कै पनि पुरानो मान्छेहरूलाई थाहा हुन्छ। यही अनुसारको टेक्नोलोजी लाएर हामीले चलाउनु सक्नुपर्छ कि अब यो। ल अब यहाँबाट फेरि हामी अर्को डेस्टिनेसन गइन्छ। अब